गुड इभिनिङ सबैलाई, म सुभाष। आज चाहिँ म डेरिभेटिभको होइन एउटा खतरा क्वेसन हो, त्यो गर्न गइरहेको छु। के छ भन्दाखेरि चाहिँ हामीलाई डिवाई बाई डिएक्स निकाल्नु छ, derivative of y with respect to x भन्ने है, त्यसरी पढ्ने। अनि अफ के को x cube plus y cube minus 3xy square equals to 0 भनेछ। अब यो इक्वेसन दिएको छ भनेपछि यस जुन दिएको छ यो रिलेसन भनेपछि अब यो इक्वल्स टु 0 छ भनेपछि आधी भागलाई उता लगाउँ है, पहिला मिलाऊँ अलिकति। यस्तो कन्डिसनमा हामीले पहिलो सुरुमा मिलाइहाल्ने के, क्युब छ माइनस छ उता गयो भने के हुन्छ प्लस 3xy square. अब यो हाम्रो यो कन्डिसनमा छ भनेपछि अब हामीले अर्को स्टेपमा गर्ने के हो त भन्दाखेरि डिफ्रेन्सिएटिङ बोथ साइड गर्ने हो विथ रेस्पेक्ट टु एक्स, एक्सको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएटिङ गर्ने हो। अब गर्छु म differentiating both side with respect to के त एक्सको रेस्पेक्टमा, हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ। अब म्याथमेटिकल फर्ममा राख्छु म, के छ एक्स क्युब छ यहाँ एलएचएसमा, वाइ क्युब छ इक्वल्स टु के छ अनि डिवाई बाई डिएक्स रेस्पेक्ट भनेपछि एक्सको रेस्पेक्टमा, अनि अर्को के छ 3xy square छ के को रेस्पेक्टमा डिएक्सको रेस्पेक्ट। अब यति गरिसकेपछि अब यसलाई यो जुन एलएचएसको भाग छ त्यसलाई एकचोटि यस डिफ्रेन्सिएटिङ गर्ने, एकचोटि प्लस छ भनेपछि एकचोटि एक्स स्क्वायरको एकचोटि वाइ क्युबको गर्नु पऱ्यो होइन। अरू के गर्ने त हामीले अब छुट्टै छुट्टै डिफ्रेन्सिएटिङ लिनेलाई डिएक्स भयो प्लस के त डिवाई क्युब बाई डिएक्स, यति छुट्याइसकेपछि अब यहाँ पनि कन्सटेन्ट्सलाई बाहिर निकालिदिउँ अनि भित्र बचेको के छ एक्स वाइ स्क्वायर, यति बचेछ डिएक्स। यति गऱ्यो। यति गरिसकेपछि अब यहाँ त वाइको रेस्पेक्टमा भएपछि पावरको फर्मुलामा जान्छ, यो त गएछ, यो त पावरको फर्मुलामा गएको छ भनेपछि योलाई पावरको फर्मुलामा लानको लागि हाम्रो के रेस्पेक्टमा हुनु पर्यो, वाइको रेस्पेक्टमा हुनु पर्यो। भनेपछि अब हामीले वाइ थपेर वाइले क्यान्सल गर्न सकिन्छ। अब त्यो प्रोसेसमा हामी जानु पर्यो, कुन त चेन रुल भनिन्छ त्यसलाई। अब हामीले लगाउनु पर्यो, लगाउने नै त्यही हो। अर अब यसलाई पावर रुलमा चेन्ज गरिदिउँ, 3 अनि x n minus 1 power होइन, एन एक्स एन माइनस 1 वाला फर्मुला हाम्रो यस्तो, जस्तै कुनै पनि एक्स एन छ भने होइन, difference x n with respect to x यो छ भनेपछि हामीले के गर्न सकिन्छ, n x n minus 1 यो फर्मुला हाम्रो लगाउने हो पावर फर्मुला। अब 3 भयो, पावर आयो एन आयो अगाडि, अनि एक्स 3 माइनस 1 भनेको कति हो, 2 हो। अब यो भयो, यसको काम सक्यो। अब यसलाई चेन रुलमा हामीले लगिहाल्यौँ भनेपछि के को रेस्पेक्टमा, वाइको रेस्पेक्टमा। फेरि यसलाई त क्यान्सल गर्नु पऱ्यो, यसलाई क्यान्सल गर्नको लागि हामीले के थप्छौँ, वाइ थप्छौँ, अनि यो डिएक्स उता सरेर त्यहाँ डिएक्स नै भयो है। यति भइसकेपछि अब यो हामीले अर्को फर्मुलामा देखाएको छौँ, यहाँ you dot भी भन्ने फर्मुला होइन, यो जुन फर्मुला छ नि यो प्रडक्ट फर्मुलामा देखेको थियौँ। यसको के हुन्छ त डिभी बाई डिएक्स प्लस के हुन्छ त भी अगाडि आयो डियु बाई डिएक्स, यो फर्मुलामा हाम्रो जान्छ यो। अब लाने हो त्यो नै, लाने भने चाहिँ के हुन्छ 3 अगाडि आयो, अब हाम्रो यहाँ एक्स बाहिर आउने भयो, के को डिफ्रेन्सिएटिङ वाइको डिएक्स प्लस फर्मुलामा लगिरहेछौँ है, हामीले केही नै गरे छैन, यो पावरको फर्मुला लगाइरहेछौँ, के अरे प्रडक्टको फर्मुला लगाइरहेछौँ। भनेपछि अब वाइ स्क्वायर अगाडि आउने भयो, एक्सको डेरिभेटिभ हुने भयो, यति हुने भयो, यति भयो। यति भइसकेपछि अब यहाँ पनि यो पावरको फर्मुलामा गयो होइन, 3x square plus यो पावरको फर्मुला के त 3y square हुने भयो प्लस डिवाई बाई डिएक्स हुने भयो, यति हुने भयो। प्लस किन हुँदैन यहाँ प्लस, यति हुने भयो। यति भइसकेपछि इक्वल्स टु अब हामीले यहाँ पनि के गराउन सकिन्छ त, यसलाई फेरि चेन रुल युज गरेर डिवाई बाई अघिको जे गरेको थियौँ यता त्यस्तै थप्ने, फेरि क्यान्सल गर्नु पऱ्यो होइन, फेरि क्यान्सल गर्नु पऱ्यो, प्लस यो वाइ स्क्वायरको वाइ स्क्वायर रहेको, यसको डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, इन्टु 1, यति भयो। यति भइसकेपछि अब हामीले यहाँ 3x square plus 3y square dy by dx equals to, अब हामीले यहाँ फर्मुला त्यहीमा लानु पऱ्यो, एक्स कति 2 अगाडि आउने भयो, वाइ हुने भयो, 2 माइनस 1 1 पावर 1 भनेको त्यो भइहाल्यो होइन, डिवाई बाई डिएक्स हुने भयो प्लस वाइ स्क्वायर रहने भयो। अब हाम्रो यसपछि के हुन्छ त, यसपछि के हुन्छ, यसपछि भनेपछि हाम्रो यो अब यसलाई ए थ्रीले भित्र मल्टिप्लाई गरिदिउँ, थ्रीले भित्र सबलाई मल्टिप्लाई गरिदिउँ, कति हुन्छ भन्दाखेरि अब or three x square plus three y square dy by dx हुने भयो होइन। थ्रीले भित्र मल्टिप्लाई गर्दा कति हुन्छ? तिन दुना छ, छ भनेपछि six x y dy by dx हुने भयो, अनि अर्को प्लस थ्री वाई स्क्वायर हुने भयो, यति हुने भयो। यति भइसकेपछि अब डिवाई बाई डिएक्स टर्मलाई एक ठाउँमा अनि अर्को टर्मलाई एक ठाउँमा गर्नु पऱ्यो, मिलाइदिनु पऱ्यो होइन। अब भनेपछि three y square dy by dx हुने भयो, उताको यता आएपछि minus six x y dy by dx हुने भयो, अनि यताको थ्री वाई स्क्वायर यहाँको बाँकी नै छ। अब यो उता गएर के हुन्छ त? माइनस थ्री एक्स स्क्वायर हुन्छ। यति भयो। यति भइसकेपछि अब डिवाई बाई डिएक्स कमन लगाउँ हामीले। अर्को स्टेपमा के लिने त? कमन लिने। के कमन लिने? डिवाई बाई डिएक्स कमन लिने। कमन लिइसकेपछि थ्री वाई स्क्वायर बाँकी रह्यो, माइनस यहाँ के सिक्स एक्स वाई बाँकी रह्यो, यति बाँकी रह्यो। बाँकी रह्यो भनेपछि यहाँ के त three y square plus three x square त्यो एज it is रह्यो। अब हामीले यो डिवाई बाई डिएक्सलाई एकल बनाउने अनि यसलाई उता डिभाइडमा लाने, मल्टिप्लाईमा छ यता भनेपछि उता गयो भने डिभाइडमा हुन्छ, भनेपछि three y square plus three के त एक्स स्क्वायर माइनस होला, माइनस होला यो भयो। यति भइसकेपछि three y square minus six y x y भनेपछि अब हामीले यहाँ कमन लिन मिल्छ, कमन लिन मिल्छ होइन। डिवाई बाई डिएक्स कमन लिएर काटिदिउँ न, अलि चिटिक्क बनाऊँ होइन। अब थ्री कमन आयो माथिबाट, y square minus x square बाँकी रह्यो, तलबाट नि थ्री कमन लिँदैौँ, y square minus two x y बाँकी रह्यो, भनेपछि थ्री थ्री क्यान्सल भयो। फाइनल्ली हाम्रो एन्सर के हुने भयो? Dy by dx equals to कति हुने भयो? Y square minus x square by y square minus two x y हुने भयो। यो हाम्रो फाइनल सोल्युसन हुने भयो। यति गरेर चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।